गोर्खाली गाथाका प्रायोजक सिंगापुर इन्टरप्राइजेज, सह प्रायोजक
Gorkha Development Bank. Our commitment, your success.
Beauty Club S. Change yourself like a model.
Gorkhali गाथा, गोर्खाली गाथा, गोर्खाली गाथा।
वफादारिता र इमान्दारितालाई नै सबैभन्दा ठुलो धर्म मान्ने गोर्खाली समुदाय। यिनै गोर्खाली समुदायका सम्पूर्ण जानकारीहरू दिने एकमात्र कार्यक्रम गोर्खाली गाथामा सर्वप्रथम यहाँलाई हार्दिक स्वागत छ। दर्शकहरू, आज पनि हामीसँग गोर्खाली समुदायका त्यस्ता धेरै गतिविधिहरू रहेका छन्, त्यसैले कार्यक्रमको अन्त्यसम्म हामीलाई साथ दिनुहोला। आजको कार्यक्रम हामीले सिंगापुर इन्टरप्राइजेसबाट सञ्चालन गरिरहेका छौँ। सिंगापुर इन्टरप्राइजेस यस कार्यक्रमको मुख्य प्रायोजक रहेको छ। यदि यहाँहरू पनि सिंगापुर इन्टरप्राइजेसमा आउन चाहनुहुन्छ भने लोकेसन रहेको छ न्यू रोड खिचापोखरी पशुपति प्लाजाको अगाडि पिजापिटको वेबाट भित्र मेट्रो प्लाजामा अवस्थित रहेको छ सिंगापुर इन्टरप्राइजेस। र सिंगापुर इन्टरप्राइजेसमा चाहिँ सिंगापुर, इन्डोनेसिया, थाइल्यान्ड लगायतका अन्तर्राष्ट्रिय मुलुकका उच्चस्तरीय सामानहरू उपलब्ध रहेको छ। यसैगरी तपाईँले सिंगापुर इन्टरप्राइजेसमा भिसा कार्डबाट पनि सपिङ गर्न सक्नुहुनेछ। र कार्यक्रमको सहप्रायोजक रहेको छ गोर्खा विकास ब्याङ्क। गोर्खा विकास ब्याङ्क चाहिँ गोर्खाली समुदायको सबैभन्दा ठुलो अनि पहिलो ब्याङ्क हो र जहाँ चाहिँ तपाईँले धेरै ब्याङ्किङ सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। यसैगरी सहप्रायोजक नै रहेको छ ब्युटी क्लब एस, जुन चाहिँ भाटभटेनी टङ्गाल गणेशस्थान नजिकै रहेको छ। र ब्युटी क्लब एसको विशेषता भन्नु नै अन्तर्राष्ट्रिय स्तरको ब्युटी ट्रिटमेन्ट तपाईँले पाउन सक्नुहुनेछ। र अब भने हामी कार्यक्रमतर्फ लागौँ। कार्यक्रममा सदा राख्दछौँ गतिविधि।
गोर्खाली महिला दिदीबहिनीहरूको बारेमा विविध पक्षहरू समावेश गरिएको लेख रचना सङ्ग्रह चेतनाको हालै एक कार्यक्रम मार्फत सार्वजनिक गरियो। सङ्गीता गुरुङद्वारा लिखित लेख रचनाहरूको सङ्ग्रह चेतनाको समारोहका प्रमुख अतिथि तथा जनजाति महिला विज्ञ बमकुमारी बुढा मगरले विमोचन गर्नुभएको थियो। कार्यक्रममा प्रेमबहादुर बेगा, नारायण गुरुङ, डाक्टर सुरेन्द्र केसी, विष्णु पन्त, विजय चालिसे, महेन्द्रलाल राई लगायतका विभिन्न क्षेत्रमा क्रियाशील महानुभावहरूले पुस्तकका बारेमा आफ्नो मन्तव्य राख्नुभएको थियो। सबल र समृद्ध नेपाल निर्माणका लागि विभिन्न क्षेत्रहरूबाट अभियान नै सुरु गरेका गोर्खाहरू यो परिकल्पनालाई साकार पार्न लागि परेका छन्। समुन्नत नेपालका लागि बहालवाला ब्रिटिस गोर्खा सैनिकहरू हुन् वा भूपू, सबै गोर्खाहरू विकासको मूलधारमा आएर नेपालको विकासमा सशक्त साझेदार बन्ने अभियानमा जुटेका छन्। यसै क्रममा हालै बेलायतबाट छोटो छुट्टीमा नेपाल आउनुभएका बहालवाला ब्रिटिस गोर्खा सैनिक विश्वासदीप तिगेलाले गोर्खाली गाथासँग कुरा गर्दै गोर्खाहरू नेपालको विकासको लागि बलियो आधार भएको बताउनु भएको छ।
लाहुरे समुदायमा विदेशमा घुम्नु पर्दाखेरि गरिब देशको नागरिक हुनु परेको पीडा, अरू देशहरूले गरेको अवहेलनाको पीडा धेरैभन्दा धेरै हाम्रो गोर्खाली समुदायलाई छ। सबल र समृद्ध नेपालको परिकल्पना उहाँहरूमा आएको यो साँच्चै नै राम्रो काम भएको छ। अब यसलाई कसरी पुरा गर्न सकिन्छ भन्ने सवालमा त उहाँहरूले जुन काम गर्नुभएको छ मलाई लाग्छ एकदम निस्वार्थ भावले देश सेवाको निम्ति, समाज सेवाको निम्ति, गाउँ जिल्ला समाज विकासको निम्ति गर्नुभएको छ। यसमा सबैको सहयोग चाहिन्छ। त्यति मात्रै होइन, यो एक्स समुदायले जुन काम गरिराख्नु भएको छ नि, त्यो सवालमा सरकारले पनि अलिकति सोच दिनुपर्ने स्थिति आएको छ।
लामो समय विदेश बसेर त्यहाँ रहँदा सिकेका कुराहरूलाई नेपाल फर्केपछि यहाँको व्यावसायिक क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन गरिएको प्रयास वास्तवमै गौरवमय भएको बताउनुहुन्छ विश्वासदीप तिगेला।
बेलायती सेना जो फर्केर आउनु भएको छ उहाँहरूसँग दुईटा कुरा छ। पहिलो कुरा भनेको उहाँहरूसँग एउटा डिसिप्लिन छ, दोस्रो कुरा भनेको उहाँहरूले देश विदेशको अनुभव छ। यो कारणले गर्दाखेरि पनि नेपालमा उहाँहरूले जुन काम गर्नुभएको छ यहाँ अरू समाजको उहाँहरूप्रति विश्वास छ र उहाँहरूले जुन काम गरेर देखाउनु भएको छ त्यो चाहिँ उहाँहरूले विश्वास गर्ने आधारहरू हुन्।
त्यसो त हङकङ, सिङ्गापुर, ब्रुनाई जस्तै बेलायतमा पनि गोर्खालीको व्यावसायिक अभियानले तीव्रता पाएको छ।
अहिले बेलायतमा समेत अन्य क्षेत्र जस्तै व्यावसायिक क्षेत्रमा पनि हाम्रो शिर ठाडो हुने अवस्था बनिसकेको छ।
सटिकमा भन्ने हो भने हाम्रो शिर ठाडो हुने एउटा अवस्था छ बेलायतमा। किन भन्नु होला भने अत्याधिक मात्रामा हाम्रा एक्स दाजुभाइहरू अहिले व्यापार क्षेत्रमा पनि लाग्नुभएको छ, उहाँहरू त्यति नै एकाडेमिक क्षेत्रमा पनि लाग्नुभएको छ, त्यति नै अब यो चाहिँ नि सोसियल वर्क छ नि त्यसमा पनि उहाँहरू सहभागी हुनुभएको छ, राजनीतिक प्रतिनिधित्व पनि गर्दै आउनु भएको छ। यो साँच्चै नै भन्यो भने राम्रो काम भइरहेको छ बेलायतमा।
200 वर्षे गोर्खा भर्ती प्रथाको निरन्तरता अहिलेसम्म यथावत नै रहे पनि समयअनुसार सैनिक जीवनका कार्यशैलीमा परिवर्तन आउनु स्वाभाविक नै हो। विश्वासदीप तिगेला भन्नुहुन्छ, ब्रिटिस सैनिकको अहिलेको कार्यक्षेत्र वास्तवमै प्राज्ञिक स्थान जस्तै बनेको छ।
पहिला जस्तो अब हाम्रो समाजले देख्ने पल्टन घर छ नि त्यो खालको अहिले छैन। अहिले साँच्चै भन्यो भने त्यो भनेको चाहिँ एउटा लेखपढ गर्ने ठाउँ जस्तो भएको छ, एउटा अध्ययन गर्ने ठाउँ जस्तो भएको छ। त्यो साँच्चै नै भन्ने हो भने पल्टन घर अहिले एउटा प्राज्ञिक भनौँ न प्राज्ञिक स्थान जस्तो भएको छ।
बेलायतमै पनि नेपालका हरेक गतिविधिहरूसँग नजिक रहेर सधैँ देशप्रति माया राख्ने गोर्खाहरू अहिले हुन गइरहेको संविधान सभाको निर्वाचनप्रति पनि उत्तिकै सचेत छन्।
संविधान सभाको चुनाव हुँदैछ, यो भनेको सायद अब जिन्दगीभरिमा अर्कोचोटि दिन पाइन्छ भन्ने मलाई लाग्दैन। त्यसबाट यसपटक सहभागी हौँ भन्ने एउटा छुट्टी मिलाएर नेपाल आएको छु, घर आएको छु।
नेपालका गतिविधिहरू थाहा पाउन अन्य मुलुकहरूमा जस्तै बेलायतमा नेपालीहरूले www.gorkhafm.com मार्फत गोर्खा FM 93 megahertz सुन्ने र गोर्खाहरूको खबरको लागि गोर्खाली गाथा नियमित हेर्दै आएको उहाँ बताउनुहुन्छ।
भूतपूर्व ब्रिटिस लाउरे लगायत अरू भूपू लाउरेहरूको चाहिँ एउटा कार्यक्रम भएको हुनाले बेलायतमा यो अति लोकप्रिय छ। मेरो स्वयं घरमा पनि यो च्यानल भएको हुनाले म त यो आउने बित्तिकै हेरिहाल्छु होइन। अब यो एक प्रकारले भनौँ न बेलायती गोर्खाली गाथा कार्यक्रमका आफ्नै महत्त्व र विशिष्टता छ, किनभने बेलायतमा त अहिले सबैभन्दा धेरै भूपूहरू रहेको ठाउँ हो नि, त्यहाँ यो कार्यक्रम एकदमै राम्रो छ।
विदेशमा धेरै वर्ष बिताएर नेपाल फर्केपछि देश विकासमा लागेका गोर्खालीहरू अवकाश प्राप्त जीवनलाई पनि नयाँ जोश र जागरको साथ राष्ट्रिय स्तरको अनुभवलाई व्यवसायमा उतार्दै विकासको मूलधारमा आउन अगाडि बढ़िरहेका छन्। गोर्खालीहरूद्वारा सञ्चालित धेरै सफल व्यावसायिक संघ संस्थाहरू रहेका छन्। यसैमध्ये अर्को एक व्यावसायिक संस्था हो सिरिजंगा बहुउद्देशीय सहकारी संस्था। नयाँ बानेश्वर काठमाडौँमा अवस्थित यस सहकारी 2056 सालमा 32 जना सदस्यहरूबाट रु 1,60,000 पुँजी संकलन गरी शुरू भएको थियो भने हाल आएर यस संस्थाले बचत निक्षेपमा रु 1,84,46,107 गरी जम्मा रु 5,80,59,556 रूपैयाँ बराबरको आर्थिक कारोबार गर्न सफल भएको छ। यसै सिरिजंगा बहुउद्देश्य सहकारी संस्थाको यही साता 8औं वार्षिक साधारण सभा सम्पन्न भयो। सभाका प्रमुख अतिथि किराँत याक्थुम चुम्लुङका भूपू केन्द्रीय अध्यक्ष मञ्जुल कुमार सिंह याक्थुम्बाले संस्थाको सफलताप्रति खुशी व्यक्त गर्दै आउँदा दिनहरूमा अझ सर्वसाधारणको हितमा रही समुदायमुखी बनेर यो संस्था अगाडि बढ्ने बताउनुभयो। साधारण सभामा सभाका सभापति तथा संस्थाका कार्यकारी अध्यक्ष क्याप्टेन दयाप्रसाद आङबुङ लिम्बुले समुदायभित्र रहेका सर्वसाधारण बीच भएको सानो सानो रकमलाई बचत गरेर उत्पादनमूलक, व्यावसायिक र आयमूलक कार्यमा लगानी गर्दै आर्थिक रूपमा संगठित र सुदृढ हुँदै संस्था सफलतातर्फ उन्मुख हुन सकेको बताउनुभयो। साथै उहाँले संस्थाको सफलताको पछाडि संस्थाका सम्पूर्ण सेयर होल्डर, बचतकर्ता, कर्मचारी लगायत शुभचिन्तकहरूको महत्वपूर्ण योगदान रहेको र आगामी दिनमा पनि यस्तै साथ र सहयोग पाउनेमा आफू विश्वस्त रहेको बताउनुभयो। यसैगरी संस्थाका उपाध्यक्ष मेजर देवमान बखिमले आफूले विदेशमा छँदा सिकेको देखेको अन्तर्राष्ट्रिय स्तरको अनुभवहरू सुनाउँदै सहकारिताकै माध्यमबाट समग्र राष्ट्रको आर्थिक विकास सम्भव भएको बताउनुभयो।
साथै उहाँले सिरिजंगा बहुउद्देश्य सहकारी संस्था सदा आफ्ना सेवाग्राहीहरूप्रति वफादार र इमान्दार रहेको र सेवाग्राहीहरूप्रति समर्पित रही सर्वसाधारणको जीवनस्तर उकास्नमा सदा तत्पर रहने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। साधारण सभामा संस्थाको वर्षभरिको प्रगति प्रतिवेदन संस्थाका सचिव यमबहादुर पयाङ्गुले प्रस्तुत गर्नुभएको थियो भने संस्थाका कोषाध्यक्ष मेजर देवी प्रसाद कन्दङवाले संस्थाको आर्थिक वर्ष 2063-64 को आर्थिक प्रतिवेदन साथै आर्थिक वर्ष 2065-66 को अनुमानित बजेट प्रस्तुत गर्नुभएको थियो। सिरिजंगा बहुउद्देश्य सहकारीको सफलताको बारेमा चर्चा गर्दै संस्थाका सदस्य हरिमाया पन्दङवाले आगामी दिनहरूमा अझ प्रगतिको शुभकामना व्यक्त गर्नुभयो। मन्तव्यकै क्रममा संस्थाका अर्का सदस्य कोमल श्रेष्ठले सहकारिताको मूल्य, मान्यता र सिद्धान्त अनुरूप संस्था अगाडि बढेकै कारण यो प्रगति हासिल गर्न सकेको कुरा बताउनुभयो। सभामा किराँत याक्थुम चुम्लुङ ललितपुरका अध्यक्ष छविलाल लिम्बू, कियाचु काठमाडौँका अध्यक्ष डम्बर तुम्बाहाम्पे लगायत सहकारी विज्ञ, संस्थाका सेयरहोल्डर, बचतकर्ता लगायत गोर्खाली समुदाय सदस्यहरूको व्यापक सहभागिता रहेको थियो।
A bank with quality. A bank with confidentiality. A bank with reliability. Gorkha Development Bank. Triveni Complex, Putali Sadak, Kathmandu, Nepal. Phone 4255650, 4255182. Our commitment, your success.
Change yourself like a model. Beauty Club S. Tangal, Bhatbhateni, Kathmandu. Phone 441 3350.
झिसमिसेदेखि मध्यरातसम्म हरेक घण्टा 55 मिनेटमै।
सम्पूर्ण समाचार।
सबै छर्लङ्ग।
आफ्नोपन आफ्नै पहिचान हो।
सबल नेपालको अभियान यो।
Gorkha FM 93 megahertz.
दर्शकहरू, छोटो ब्रेकपछि यहाँहरूलाई कार्यक्रममा पुनः स्वागत गर्दछौँ। आजको कार्यक्रममा हामीले यस कार्यक्रमका मुख्य प्रायोजक सिंगापुर इन्टरप्राइजेसबाट सञ्चालन गरिरहेका छौँ। यसै क्रममा कार्यक्रममा पालो भएको छ विशेष रिपोर्टको। आजको विशेष रिपोर्टमा हामीले गोर्खाली समुदायद्वारा प्रवर्धित सबैभन्दा सशक्त सहकारी संस्था उपकार सेभिङ एन्ड क्रेडिट कोअपरेटिभले आफ्नो कार्यक्षेत्र विस्तार गरेको छ। यसै सम्बन्धी आज हामीले विशेष रिपोर्ट तयार पारेका छौँ। अब यहाँहरूलाई लिएर जाँदैछौँ त्यतैतर्फ।
ब्रिटिस गोर्खा ग्रुपद्वारा प्रवर्धित सफल सहकारी संस्था हो Upkar saving and credit cooperative limited. आज संसारको सबैभन्दा सन्तुलित, समावेशी, आत्मस्वाभिमान सहितको आत्मनिर्भर, भरपर्दो र दिगो समाज विकासको पद्धति सहकारिताबाटै मुलुकको काँचुली फेर्न लागि परेको Upkar saving and credit cooperative limited अहिले नयाँ स्वरूपमा प्रस्तुत भएको छ। दिन प्रतिदिन सेवाग्राहीहरूको चापले बढ्दै गएको कारोबारलाई व्यवस्थित गर्न उपकारले नेको कम्प्लेक्स नयाँ बानेश्वरमा रहेको आफ्नो कार्यालय दुईवटा तलामा विस्तार गरेको छ।
यो आज अहिलेको जमानामा सबै कुरो चेन्ज हुनुपर्छ भन्ने एउटा भयो। हामीले चाहिँ पहिले अब यहाँहरूले देख्नु भएको थियो, अब काठको थियो, अब सानो थियो, अनि त्यसकारण हामीलाई कारोबार गरेर जाँदाखेरि हाम्रो ठाउँहरू चाहिँ त्यति पुगेन। त्यसकारण हामीले यो अर्को चाहिँ यसरी नयाँ गर्दाखेरि अहिले जस्तो आधुनिक किसिमको बनाउन त भनेर हामीले लागेका हौँ।
प्रतिस्पर्धात्मक वित्तीय बजारमा उपकारले कार्यालयको नयाँ स्वरूप जस्तै सेवाग्राहीहरूप्रति लक्षित गरी विभिन्न नयाँ योजनाहरू ल्याएको छ, जसमा उपकार पेन्सन योजना, बाल शैक्षिक बचत योजना, दोब्बर भुक्तानी बचत योजना र ज्येष्ठ नागरिक सेवा बचत योजना रहेका छन्।
सबै क्षेत्रलाई समेट्ने भनेर नै हामीले यो गरेको। अब अहिलेसम्म चाहिँ व्यापारिक क्षेत्रमा मात्रै लगानी गर्ने अथवा उनीहरूलाई मात्रै प्रोत्साहित गर्ने भन्ने थियो। अब त्यसको अलावा बच्चाहरू पनि हुन्छन्, बुढा असहाय वृद्धहरू पनि हुन्छन्, उनीहरूलाई पनि केही गरौँ न भन्ने हिसाबले अब बच्चाहरू हुन्छन्, भोलि गएर पढ्नुपर्छ, छोराछोरीलाई पढाउनुपर्छ भन्ने सोच त हुन्छ, तर त्यसको तयारी अहिलेदेखि गर्नुपर्छ भन्ने हुँदैन, मान्छेले सोचे हुँदैन। त्यो शिक्षा पनि दिउँ र त्यो शिक्षाको साथसाथै अलिकति प्रेसरले गएर उनीहरूलाई बाध्यात्मक स्थिति चाहिँ सिर्जना गरेर गरियो भने अहिले होला भलै अप्ठ्यारो होला, पछि त सजिलो हुन्छ। त्यस हिसाबले हामीले जनचेतना जोगाउने अनि वृद्धहरू चाहिँ नि अब काम गरेका हुन्छन्, अब सबैको चाहिँ परिवार सम्पन्न हुँदैनन्, भोलि गएर चाहिँ केही गरौँला भन्ने हुँदैनन्, त्यस्तो व्यक्तिलाई पनि बुढेसकालको सहाराको रूपमा, पेन्सनको रूपमा भनौँ न, चाहिँ नि यो विभिन्न खाताहरू खोलेका छौँ हामीले। त्यसले हामीले सोचेका छौँ उनीहरूलाई धेरै राम्रो हुन्छ, बुढेसकालको सहारा भनौँ या बच्चाहरूलाई चाहिँ भोलि गएर भविष्य निर्माण भनौँ, त्यसको लागि चाहिँ हामीले यो स्किमहरू ल्याएको।
ससाना व्यवसायदेखि निम्न आय भएका धेरै सेवाग्राहीलाई उपकारले नियमित सेवा प्रदान गरी ठुल्ठुला व्यवसायी बनाइसकेको छ।
5,000को चाहिँ दोकान पसल गर्ने मान्छेहरूलाई सानोदेखिलाई हामीले चाहिँ उनीहरूलाई लगानी गऱ्यौँ। त्यसपछि उनीहरूले 5,000को दोकान व्यवहार गर्दा गर्दै व्यापार गर्दा गर्दै त्यसपछि उनीहरूलाई पचासौँ हजारको अथवा 1 लाखको गर्नु मन लाग्यो भने त्यसरी हामीले उहाँहरूलाई पैसाहरू दिँदै गयौँ र त्यसकारण उनीहरूको चाहिँ आर्थिक आयमा वृद्धि भयो। त्यसकारण उनीहरूको यस्तो प्रतिक्रिया छ कि उपकारले हामीलाई उपकार गरेको छ, एकदम साँच्चै नै उपकार हो भनेर जति पनि हाम्रा चाहिँ सदस्यहरू छन् र तिनीहरू चाहिँ उपकारप्रति एकदम आस्थावान भएर काम गरिरहेछन् र हामी पनि त्यही किसिमले चाहिँ उनीहरूलाई चाहिँ व्यवहार गरिरहेछौँ र संस्थाले त्यही किसिमको चाहिँ उनीहरूको आर्थिक विकास चाहिँ कसरी हुन्छ त भनेर हामीले एउटा चाहिँ बजारमा बुझेर अनि उनीहरूलाई लगानी गरिरहेछौँ र उनीहरूको एकदम सन्तुष्टि छन् ग्राहकहरू।
सर्वसाधारणलाई सुविधा दिने साथै व्यवसायलाई विकास गर्ने उद्देश्य बमोजिम उपत्यकाका विभिन्न स्थानहरूमा सहुलियत दरका पसलहरूमा पनि उपकारले लगानी गरेको छ।
उहाँहरूलाई पैसा चाहिएको बेलामा हामीले एकदम छोटो समयमा एकदम शुल्कहरू पनि ठिक्क मिलाएर लिएर चाहिँ उहाँहरूलाई सहुलियत पसल दिने गरेको छ। सहुलियत पसल दिनको अर्थ चाहिँ यो हो कि उनीहरूलाई एउटा सक्षम नेपालको अथवा नेपालको सक्षम एउटा व्यापारी बनाउनका लागि हामी चाहिँ यो काम गरिरहेछौँ।
त्यसैगरी सही ठाउँको पहिचान गरी कर्जा प्रवाह गर्दै आएको उपकारको प्रतिफल पनि निकै उदाहरणीय रहेको छ।
म्यानेजमेन्ट पक्ष पनि अनुभवी भएको हुनाले सही ठाउँमा लगानी भएको छ, सही समयमा उठेको छ, त्यसैको प्रतिफल हो अहिलेको यो दुईटा बनेकै। बेलुका 7 बजीसम्म बसेर पनि म कसैको कुनै मेम्बरको काम हुन्छ भने त्यो पनि गरिदिन्छौँ हामी। बिहान 7 बजे 8 बजी आएर कसैको काम गरिदिनु पर्ने छ, त्यस्तो अर्जेन्ट छ भने त्यो पनि गरिदिन्छौँ।
प्रतिस्पर्धात्मक बजारमा पनि उपकार सेभिङले आफ्नो बजारलाई सुरक्षित बनाएको छ। सेवाका लागि दिनहुँ सशक्त बजार प्रतिनिधिहरू सेवाग्राहीका घर दैलोमा पुग्ने गर्दछन्। उपकारबाट सेवा लिइरहेका सेवाग्राहीहरू समेत परिवर्तित समयअनुसार नयाँ ढङ्गले अघि बढेको उपकार सेभिङप्रति गौरव गर्छन्।
यहाँ चाहिँ मैले खाता खोलेको करिब 5 वर्ष भयो। एकदम राम्रो चाहिँ सर्भिस छ उहाँहरूको। अहिले फेरि अलिकति यो चाहिँ यसलाई नयाँ बनाएर ग्राहकहरूलाई आकर्षक पारेर एकदम राम्रोसँगले गर्नुभएको छ।
कामहरूमा धेरै सुविधा छ र हामीले भनेको बेलामा तुरन्त पैसा पाइन्छ।
जस मैले चाहेको बेलामा पैसा झिक्न पाएको छु, मैले आएको बेलामा सुविधा पाएको छु अहिलेसम्म होइन, सजिलै छ।
पहिलेभन्दा अहिले त धेरै नै डेफिनेटली राम्रो भएको छ। बाहिर लुक्स मात्रै होइन, भित्र कारोबार पनि राम्रो छ।
अहिले धेरै ठुलो भयो, अब मान्छेहरू पनि आउन सजिलो भयो होइन, अनि आउँदाखेरि अब छिटो चाँडो हुन्छ अहिले।
ब्याङ्किङ सर्भिसमा चाहिँ यो चाहिँ अहिले चाहिँ फाइनेन्समा गोर्खा ग्रुपमा चाहिँ एक नम्बरमा नै छ जस्तो लाग्छ।
सहकारीको सिद्धान्त बमोजिम समाज विकासमा सहकार्य गर्दै अघि बढिरहेको उपकारको सफलताको कडी भनेकै नीति नियमको अधीनमा रही निर्भीक भएर इमान्दारितापूर्वक कर्तव्य पालन गर्ने अनुभवी व्यवस्थापन हो।
डिभिजन सहकारी कार्यालयको जुन निर्देशन छ त्यसअनुसार हामीले चलेका छौँ र व्यवस्थापन पक्ष चाहिँ हाम्रो एउटा उपकार सेभिङ एन्ड क्रेडिटमा जुनसुकै मान्छे पनि हाम्रो ग्राहकहरू छिरिसकेपछि एउटा चाहिँ पारिवारिक वातावरणमा चाहिँ यहाँ काम हुन्छ काम त्यस्तै छिटो छरितो हुन्छ। त्यसकारण कस्तो भने प्रशासन चाहिँ एकदम हाम्रो अनुशासित चाहिँ कर्मचारी छन् र हाम्रो ट्रेनिङ प्राप्त कर्मचारीहरू छन्, त्यसैले कामहरू चाहिँ एकदम छिटो छरितो हुन्छ यहाँ।
तपाईँहरू आउनुहोस्, यहाँ हेर्नुहोस्, कारोबारको बारेमा बुझ्नुहोस्, यो संस्थाको ग्रुपको बारेमा, ब्याकग्राउन्डको बारेमा बुझ्नुहोस्, यहाँको सञ्चालकको बारेमा बुझ्नुहोस्। यो तपाईँले सही तरिकाले बुझेर यहाँभित्र पस्नु हो भने तपाईँले पक्कै पनि फाइदा लिन सक्नुहुन्छ।
दर्शकहरू, कार्यक्रममा पालो भएको छ गोर्खाली आवाजको। गोर्खाली आवाज यस्तो सेगमेन्ट हो जहाँ चाहिँ गोर्खाली समुदायभित्र भएका विभिन्न पक्षहरूको आवाज समेटिने गर्दछ। र आजको गोर्खाली आवाजमा हामीले गोर्खाली समुदायको पहिलो सशक्त सञ्चार माध्यम गोर्खा एफएम 93 मेगाहर्जले भर्खरै मात्र आफ्नो वार्षिक उत्सव सम्पन्न गरेको छ। सोही समारोहबीच विभिन्न व्यक्तित्वहरूसँग हामीले गोर्खा एफएम 93 मेगाहर्जको बारेमा बुझ्ने प्रयास गरेका थियौँ। उहाँहरूको आवाज आजको गोर्खाली आवाजमा।
गोर्खा एफएम म प्रायः सुन्ने गर्छु। गोर्खा एफएममा चाहिँ सबैभन्दा अति सान्दर्भिक र राम्रो कुरा चाहिँ मलाई यसको समाचारमूलक कार्यक्रम नै लागेको छ र यसको अझै उत्तरोत्तर प्रगतिको म कामना पनि गर्न चाहन्छु।
उहाँहरूको समस्यालाई, उहाँहरूको व्यवसायलाई एकदम यसले उजागर गरेर लगिदियोस्। सम्पूर्णको समस्याहरू र गोर्खाली मात्रको नभएर यो देशकै एउटा उदाहरणीय गोर्खा एफएम बनोस् भन्ने शुभकामना दिन चाहन्छु।
यो गोर्खा एफएम 93 मेगाहर्ज जुन एफएमले अहिलेसम्म कार्यक्रम चलाइरहेछ, यो कार्यक्रम अति नै राम्रो छ। त्यस कारणले यो कार्यक्रममा जो काम गर्ने भाइहरू, स्टाफहरू हुनुहुन्छ, उहाँहरूको मेहनत र जो यसमा आबद्ध छन् उहाँहरूको सहयोगले यो अति नै राम्रो भएको छ।
एक वर्षमै तीव्र गतिले यसको उत्तरोत्तर प्रगति भएको देख्दा अत्यन्त खुसी लागिरहेछ।
ए गोर्खा एफएम यसै नि हाई हाई छ, यसै नि हाई हाई छ, त्यसैमाथि मेरो नि बधाई छ। पानको माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सदा। यसै नि हाई हाई छ, यसै नि हाई हाई छ, त्यसैमाथि मेरो नि बधाई छ। पानको।
दर्शकहरू, अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आजको कार्यक्रम हामीले यस कार्यक्रमको मुख्य प्रायोजक सिङ्गापुर इन्टरप्राइजेसबाट सञ्चालन गऱ्यौँ र अहिले चाहिँ हामी किड्स कलेक्सनमा आइपुगेका छौँ र यहाँले देखिरहनु भएको छ किड्स कलेक्सनमा किड्सलाई चाहिने सम्पूर्ण सामग्रीहरू उपलब्ध रहेको छ। यति मात्र होइन, सिङ्गापुर इन्टरप्राइजेसमा अन्य धेरै कलेक्सनहरू पनि रहेको छ। जेन्ट्स कलेक्सन, लेडिज कलेक्सन, यसै गरी होलसेल स्वरूप पनि रहेको छ, जहाँ चाहिँ तपाईँले भिसा कार्डबाट पनि सपिङ गर्न सक्नुहुनेछ। र अझ धेरै सिङ्गापुर इन्टरप्राइजेसको बारेमा जानकारी लिन चाहनुहुन्छ भने लगइन गर्नुहोस्। वेबसाइट रहेको छ www.singaporenepal.com। यसै गरी टेलिफोन नम्बर रहेको छ 425 66 84, नोट गर्नुहोस् 425 66 84। यसै गरी सहप्रायोजक रहेको छ गोर्खा विकास ब्याङ्क र गोर्खा विकास ब्याङ्क चाहिँ अहिले शाखा विस्तार गर्ने क्रममा अगाडि बढिरहेको छ र इटहरीमा गोर्खा विकास ब्याङ्कले आफ्नो शाखा विस्तार गरिसकेको छ भने पोखराबाट पनि चाँडै शाखा विस्तार गर्ने क्रममा गोर्खा विकास ब्याङ्क लागि परेको छ। र गोर्खा विकास ब्याङ्कमा अन्य धेरै सेवा सुविधाहरू रहेको छ। SMS banking, online banking जस्ता सुविधाहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यसै गरी सहप्रायोजक नै रहेको छ ब्युटी क्लब एस, जुन चाहिँ भाटभटेनी टङ्गाल गर्ने स्थान नजिकै रहेको छ र जहाँ चाहिँ तपाईँले सम्पूर्ण ब्युटी सम्बन्धी ट्रिटमेन्टहरू गर्न सक्नुहुनेछ। Specially hair extension, nail extension, eyelash extension लगायत मसिनबाट तपाईँले फेसियल गर्न सक्नुहुनेछ। हजुर, यी त थिए प्रायोजकहरूको बारेमा जानकारी। अब भने हामीले कार्यक्रमबाट बिदा माग्नै पर्ने हुन्छ। र दर्शकहरू, जुन तपाईँहरूले हामीलाई इमेल मार्फत अथवा पोस्टवर्क मार्फत प्रतिक्रिया लेखेर पठाइरहनु भएको छ, हामी तपाईँकै सल्लाह सुझाव अनुरूप हामीले कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ र त्यसैले तपाईँहरू सबैलाई thank you so much भन्न चाहन्छौँ कि प्रतिक्रियाको लागि। र यस्तै प्रतिक्रिया तपाईँहरूले आइन्दा दिनहरूमा पनि निरन्तरता दिइरहनुहोस्, जसको लागि म यहाँलाई ठेगाना दिन गइरहेको छु। कार्यक्रम गोर्खाली गाथा, ब्रिटिस गोर्खा मिडिया नेटवर्क प्रणाली, पोस्ट बक्स नम्बर 13549, फोन नम्बर 4102548, नामनगर, काठमाडौँ। यसै गरी इमेल ठेगाना रहेको छ gtv@gorkhafm.com। हवस् त दर्शकहरू, अर्को हप्ता फेरि पनि गोर्खाली समुदायका धेरै गतिविधिहरूको साथ हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रम संयोजक प्रकाश थापा, क्यामेरा पर्सन भगवती थापा र म सन्तोषी लगायत सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।
गोर्खाली गाथा।
गोर्खाली गाथा, गोर्खाली गाथा।
गोर्खाली गाथाका प्रायोजक सिङ्गापुर इन्टरप्राइजेज, सह प्रायोजक
Gorkha Development Bank. Our commitment, your success.
Beauty Club S. Change yourself like a model.